राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीका महामन्त्री धवल शमशेर जबरालाई संगठन विभागको जिम्मेवारीबाट अलग गरे। राप्रपा अध्यक्ष लिङ्देनको उक्त निर्णयसँगै अहिले राप्रपाभित्र हलचल देखिएको छ। लिङ्देनको निर्णय विरुद्ध राप्रपाको केन्द्रीय नेतृत्व नै खुलेर मैदानमा उत्रिएको छ। तर अध्यक्ष पक्षधरले भने पार्टीमा बाहिर देखिए जस्तो अन्तर्विरोध नभएको प्रष्टीकरण दिइरहेको छ। लिङ्देनको आलोचना। महामन्त्री धवल शमशेर जबरालाई संगठन विभागको जिम्मेवारीबाट हटाउने निर्णयको विरोध गर्नेमा अग्रस्थानमा देखिए डाक्टर प्रकाश चन्द्र लोहनी। उनले लेखेका छन्, राप्रपाका सांसद तथा महामन्त्री धवल शमशेर बिरामी भएर विदेशमा उपचार गराउँदै हुनुहुन्छ। यस्तो बेलामा उहाँलाई संगठन विभागको प्रमुखबाट हटाउनु अविवेकी तथा अमानवीय निर्णय हो र बिरामी साथीलाई तनाव दिने काम मात्र हो। यो निर्णयप्रति म दुःख व्यक्त गर्दछु र मेरो असहमति स्पष्ट गर्दछु। त्यस्तै राप्रपामै रहेकी रेखा थापाले आफ्नो असन्तुष्टि यसरी पोखिन्, जसले यो ठाउँमा पुर्याउन भूमिका खेल्यो उहीमाथि अमानवीय बर्बर आक्रमण, तल्लो स्तरको व्यवहार, यो सुन्दा देख्दा र पढ्दा पनि हाँसो लाग्दो अनि आश्चर्यजनक छ। विधि पद्धति र प्रणाली विपरीत मनोमानी ढङ्गबाट भएको पाडेपझनी अस्वीकार्य छ, अतिले खति हुन्छ। लिङ्देनको प्रतिरक्षा। राप्रपा अध्यक्ष लिङ्देनको आलोचना भइरहे पनि राप्रपा प्रवक्ता गोपाल दाहाल भने बाहिर प्रचार भए जस्तो पार्टीभित्र अन्तर्विरोध नरहेको बताउँछन्।
पूर्ण अवधिको कार्यकालभरिमा समय समयमा विधानअनुसार अध्यक्षलाई आफ्ना जिम्मेवारीहरू, आफ्ना उहरू फेरबदल गर्न सक्ने अधिकार विधानले स्पष्ट रूपमा उल्लेख गरेको छ। र उहाँ अहिले एउटा मात्रै जिम्मेवारीमा हुनुहुन्न थियो, उहाँ दुईटा जिम्मेवारीमा हुनुहुन्थ्यो। त्यसकारणले अब यस पछाडिको आन्दोलनको हामी छठ पछाडि चाहिँ एउटा बृहत्तर आन्दोलनको तयारीमा छौँ। त्यसकारणले उहाँ त्यो आन्दोलन परिचालनको चाहिँ प्रमुखको रूपमा पनि हुनुहुन्छ। अब उहाँलाई अलिक बढी बोझ हुन्छ भन्ने कुरा पनि महसुस गर्नुभयो होला। यो अध्यक्षको चाहिँ फन्डामेन्टल अधिकारभित्र पर्ने चाहिँ नि तपाईँको विधानअनुसारको भएको हुनाले जस्तो हामी नै पनि चेन्ज भयौँ। मैले पहिला अर्को विभाग हेर्थेँ, आज चाहिँ नि तपाईँको अर्को विभाग हेर्छु केही समय पछाडि, र फेरबदल गरिएको हो। यसको मतलब यसलाई एकदम धेरै इस्यु बनाएर उहाँलाई भएको अलिकति चाहिँ बोझलाई कम गराउन खोजिएको मात्रै हो। उहाँ आन्दोलन परिचालन समितिमा उहाँ नै हुनुहुन्छ। अस्ति पनि हामीले उहाँको लगायतको अध्यक्ष र उहाँको नेतृत्वमा नै हामीले चैत्र 27 गते भव्य आन्दोलन सफल तुल्यायौँ। त्यसलाई अझ भव्य तुल्याउनको लागि उहाँलाई चाहिँ सङ्गठन विभाग को एउटा जिम्मेवारी बाट चाहिँ फेरबदल गरेर आन्दोलन परिचालन समितिको चाहिँ उहाँलाई प्रमुखको रूपमा राख्ने र फेरि त्यसलाई चाहिँ पुनरावलोकन गर्न पनि सक्ने केही समय पछाडि हुनसक्छ। यसको मतलब अहिले नै पुरै यो तपाईँको भुइँचालो आयो भन्ने विषय चाहिँ होइन।
महामन्त्री जबरासँग अहिले पनि संवादमै रहेको दावी गर्दै उनले पार्टी विरोधी गतिविधिको विरोध गरे।
पशुपति शमशेर, डाक्टर प्रकाश चन्द्र लोहनी उहाँहरू जस्तो मान्छे एउटा अभिभावक हो र उहाँहरूले पार्टी अहिले 47 सालदेखि अहिलेसम्म करिब करिब 34 वर्ष 10 वर्ष यताउति भयो होला। उहाँहरूले आफ्नो आफ्नो नेतृत्वमा पार्टी सञ्चालन गरिराखेको अवस्था हो र पार्टीको के अवस्था थियो त्यो पनि हामीले देखिराखेका छौँ। र उहाँहरूले नगरिदिया भए राम्रो हुन्थ्यो र उहाँहरूले अभिभावकको भूमिका खेलिदिया भए राम्रो हुन्थ्यो। र हाम्रो पूर्व अध्यक्ष पशुपति शमशेरको त त्यो धारणा आएको छैन। मैले पनि सामाजिक सञ्जालमा हेरेँ र मेरो उहाँहरूलाई अनुरोध के भने हाम्रो अभिभावक हो उहाँहरू, त्यसमा चिन्ता व्यक्त गर्नु स्वाभाविक उहाँहरूको हो। तर उहाँहरूले चाहिँ उहाँहरू दुईजनाको भूमिका चाहिँ के रहनुपर्छ भने कोही साथीहरूको कुनै पनि किसिमको मतभेद सिर्जना भयो भने त्यसलाई चाहिँ जोड्ने काम गर्नुपर्छ। अघि पनि भने मैले, त्यसलाई चाहिँ तपाईँको दूरी टाढा बनाउने काम गरिदिनु हुँदैन, किनभने पार्टीको आजको अवस्था हेर्नु पर्यो। देश चाहिँ नि तपाईँको माफियाहरूको हातमा छ, देश चाहिँ नि तपाईँको जनताहरूको यस्तो दुर्गति छ, यत्रो दैवी प्रकोप हुँदाखेरि राज्य चाहिँ नि तपाईँको निदाएर बसेको छ। यस्तो अवस्थामा अहिले जो हामी चाहिँ नि तपाईँको पार्टीको एउटा ऊ छौँ त्यो चाहिँ अलिकति मतभेद जस्तो देखियो र उहाँहरूले पनि यस्तो अवस्थामा यसो नगर है, किनभने हाम्रो इतिहास तपाईँले यो मैले लुकाएर लुक्ने इतिहास त होइन नि खातेजी। जस्तो हामी 55 सालमा पनि हामी दुर्घटनामा गयौँ, दुर्घटनामा हुँदा हुँदा हामी 62 सालमा, अब यो इतिहास नभन्नु तपाईँहरूले, त्यसकारण यस्ता चिजहरूलाई हामीले जोड्न सक्यौँ भने फेरि अर्को दुर्घटनामा जान सक्ने सम्भावनाहरू हुन्छ। त्यसकारण त्यो सम्भावनालाई रोक्नु होइन, त्यो स्थिति हदसम्म पुगेको होइन।
तर अहिले पनि
त्यो चाहिँ नि उहाँ अहिले यति भद्र र यति चाहिँ ऊ मान्छे हुनुहुन्छ, उहाँहरूको चिन्ता हिजो जबसम्म यो पार्टीको नेतृत्व परिवर्तन हुन सक्दैन तबसम्म यो पार्टी चाहिँ तपाईँको विसर्जन हुने अवस्थामा पुग्छ।
पार्टी अहिले पनि एक ढिक्का रहेको र अब पार्टी अध्यक्ष र महामन्त्रीकै नेतृत्वमा राप्रपा आन्दोलनमा उत्रने उनले दावी गरे।
यसलाई हामी चाहिँ त्यो हदसम्म पुग्न पनि दिँदैनौँ। र म अहिले जुन सामाजिक सञ्जालमा जुन किसिमले पार्टीका कार्यकर्ता र गैर कार्यकर्ताहरूले जुन किसिमले प्रयोग गर्न खोज्नु भएको छ, यसलाई चाहिँ तपाईँको तोड्नको निमित्त, उहाँहरू दुईजनाको सम्बन्धलाई तोड्नको निमित्त त्यसलाई चाहिँ उहाँहरूले आफ्नो पनि मनबाट र हामी त्यसलाई उहाँहरूलाई एकाताबद्ध बनाएर लैजाने चाहिँ तपाईँको विषयमा हामी एक छौँ। त्यसलाई सकेसम्म हामी चाहिँ तपाईँको र यस कारणले मेरो हिजो बेलुकै मात्रै पनि कुरा भएको थियो महामन्त्रीज्यूसँग, उहाँ अहिले म महिमा भएको बेला पनि उहाँहरू अहिले त्यस्तो विचलित हुनुहुन्न र कुनै पनि हालतमा हामीले यो 30 वर्षको इतिहासलाई हेरेर, यो पार्टीको इतिहासलाई हेरेर योभन्दा अघिल्लो तहको नेताहरूले जुन किसिमको परिणाम भयो र यो विचारलाई समाप्त गर्ने काम गर्यो, त्यो विचारलाई समाप्त गर्ने काम कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्न पाउँदैन, त्यो हामी दिँदैनौँ। र यदि यो विचारै समाप्त गर्ने चाहिँ नि तपाईँको षड्यन्त्रमा देशी विदेशी कुनै शक्तिहरू लागेका रहेछन् भने त्यसलाई चाहिँ नि तोड्नको निमित्त हामी चाहिँ तपाईँको तयार छौँ, त्यसमा हामी उद्धत छौँ।
राप्रपाभित्र कुनै विवाद नरहेको दावी प्रवक्ता लिङ्देनले गरे पनि अहिले राप्रपामा महामन्त्री जबरालाई अध्यक्ष लिङ्देनकै प्रतिस्पर्धीको रूपमा उभ्याउने प्रयास भएपछि उनी झस्किएको बताइन्छ। जिम्मेवारी हेरफेरलाई त्यसैको परिणामको रूपमा बुझिएको छ।